Welcome back to my YouTube channel, new day new vlog. आज चाहिँ मैले भिडियो स्टार्ट गरेको छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म पनि एकदमै गुड छु। ए यत्रो खान्छ यिनीहरू। मैले भिडियो स्टार्ट गर्न लाग्छ, सबै गिजाइरहन् भित्रबाट। अनि त्यसपछि आज चाहिँ हामी ए नहाँसे त। आज चाहिँ कहाँ जान लाग्छौँ भनेपछि कता पो थाहा छैन, यत्तिकै घुम्न जान लागेको, त्यही भएर भिडियो गराइदिउँ भनेर। अब हामी चाहिँ जान लागेको। हेलो लट्टु, ए लाटी यता हेर, यता हेर, कति राम्रो सिन देखेको क्या माथि। वाह,
यहाँ जुन दिन लाग्छ नि कुहिरोकै बादल पानीको हो, त्यतिखेर लाग्यो भने अनि पछि बल्ल।
अब हामी पनि जानुपर्छ। कहिले जाने हामी?
जहिले बादल लाग्छ त्यतिखेर जाने, नभए त अरू बेला पैसा काम छैन।
अँ, हामी गएको बेला दुःख हुन्छ होला है।
सेटर।
म त नि 3 बजेको अलार्म राखेको थिएँ, पछि 3 बजे के उठ्ने भनेर फेरि 3:30 बजेको राखेको त सिधै।
हेलो।
कसले ठोकायो तसँग? दिदीहरू यत्रो छ, भाइ यत्रो। गाह्रो छ कि यहाँ फेरि। कति छ? अँ दाइ त गान्डु हुन्छ नि डल्लो।
अर्कोतिर हेर्दा आफू म भन्दा नि अग्लो हौ तिमी।
अग्लो छ के? म चाहिँ जान्छु त्यहाँ पारी। ह्याप्पी यताबाट जाने अहिले? हामी लक्ष्मी ब्याङ्कबाटै निकाल्छ, हाम्रो लक्ष्मी ब्याङ्कै हो। सो गएँ म है। एकछिन यहाँ एटिएम जानुपर्ने हुन्छ। म चाहिँ वीरेन्द्र चोक। होइन कि तिमीमै हो त्यो। मङ्गलगढ चोकदेखि ठ्याक्क हल्का तलतिर हो क्या, एउटा दुइटा पसलदेखि तलतिर हो क्या। मैले देखिसकेँ अघि लोकेसन। ए नजिकै छ। सब बुकिङ गरिसक्यो होला नै, आफ्नो आफ्नो डेकोरेसन गर्न ला होला नि त्यहाँ, आफूलाई कस्तो कस्तो मनपर्छ त्यस्तो टाइपको सब गर्न लाग्छ। के अरे वे? के अरे पिराम?
जहिले सुन गर्छ त्यसले गरिन्छ।
ए तर पनि सुन घट्ने बेला पनि त्यो घटे बेला धेरै सुनै गर्दैनन् कि, त्यही पनि यताउति के के जोडेर त्यही नै निहालिदिन्छन् कि निहाल, तर घटे मात्रै भन्ने मात्रै हो त्यो। त्यो आशिका तामाङलाई पनि के बिहा गर्ने सुन घटाइदियो यताउति के के मिमी आएको थियो त्यस्तै के हाँसो लाग्दो। सुन मगाउँछ। वाक्क भइसक्यो म त। म त्यसै मेरो 3000 खर्च भयो।
अस्ति किन सिलाउनु अर्को?
हो त्यो होला कि अर्को त्यो हामीले हेर्ने बेला क्या थाहा पाएको छु तिमीहरूको। म कस्तो म त मेरो 3000 किन किनेमला, झन् त्यो होल्दै होल्दो भएर झन् यति नराम्रो देखिने रहेछ हल्का मेरो। त्यसै मेरो पैसा त्यो वाला कि चिप्लावाला थियो नि, त्यो वाला चल्यो है बरु चिप्लावाला कि के हो त्यो? अँ त्यो वाला।
हामीले त्यो सिम्पल वाला पहिला लाउने।
घरले त पहिले किनेको थियो त, घरले त केही भएन। अघि चोली यस्तो बस्नु लागेको छ अहिले मलाई त। मम्मीले भन्न त भन्नुभएको थियो, अब नमानेपछि यस्तो हो। मम्मीले त्यसो बेला लैजा नलैजा छोरी भन्नुभएको थियो, लगेर यहाँ त्यसै बेकाममा मेला लाग्छ होला नि है हाम्रो त माघे गते।
यहाँ आफ्नो वडाको लाग्ने भन्दै मैले थाहा छैन त्यो मैले त आफ्नो वार्डको लाग्छ एकचोटि मेला बाहिर।
चोली हेर्दैछौँ हामी, चोली
भन्न सोध्नु त होला त नि।
छैन अरे, उयो येल्लो कलर मात्र छ अरे, के छैन अरे। हामी चाहिँ मङ्गलगढी चोक आइसक्यौँ।
माथि लगाउन
हान्नु पऱ्यो पुलिसलाई नि, माथि चारमा हान्नु
मङ्गलगढी चोक आइसकेको छौँ।
त्यहाँ पुलिसलाई हान्नु भएन नि।
हामी चाहिँ मङ्गलगढी चोकदेखि तल आइसकेको छौँ। अब हामी नास्ता खान जान लागेको।
बसाउँछ, बनाउँछ।
मिठो बास्ना आउँछ है। यहाँहरू पिजी हुन लाग्छ। हामी चाहिँ नास्ता खान आइसकेको छौँ।
माथि तल माथि बस्ने कि तल बस्ने
जाउँ न त। हाम्रो लाफिङ खान आएको मान्छेहरू।
खै अर्डर पुऱ्याउन
अर्डर पुऱ्याउनु कसरी अन्त
हामीले
त्यति बेला भनिदिएँ नि।
के चिकन बिरयानी कति एउटा हो?
सुर्खेतमा लाफिङ पाउँदैन। मलाई त लागिरहेको थियो, त्यही त म सुर्खेतमा कहाँ लाफिङ बन्छ भनिरहेको थिएँ।
चिकन मोमो दुईटा।
होइन बनाएको थियो लाफिङ त
त्यही त त्यो गराएको भिडियो देखेर आएको लास्टमा रहेनछ।
बनाएको थियो, अहिले गइहाल्यो के त्यो मान्छेलाई।
लाफिङ सुर्खेतमा को हुनुहुन्छ कन्ट्याक्ट गर्नुलाई यहाँ के अरे यो नाम आरबिटी फुडमा कन्ट्याक्ट गर्नु होला।
आरबिटी
कसलाई आउँछ लाफिङ गराउनलाई, यहाँ मान्छे खोजिरहनु भएको छ अरे भन्नुभएको थियो त्यो दाइले। त्यही भएर मेरो युट्युब भिडियो हेरेर सबैले आइदिनु होला। भिडियो हेरेर खाऊ अन गर त ल,
को ल त
लाफिङ त
गर्ने यार भाइ यार, गराउनु यार।
पानी गरम कि यो गरम कि
कस्तो हो कि यार तिमी पनि यार।
यो पनि बाहिर निकाल न।
ऊ हाल्दो रहेछ नि भित्र।
चिया पनि खाने हो
चिया
पछि लास्ट टाइम
लास्टमा खामलाई। बिरयानी कस्तो छ चाखौँ पहिला।
ए अगाडि नै भन्नु नि, चिया पछि ल्याइदिन्छ नि।
ठिकै हुन्छ। ल
हेलो, म यहाँ तल लाइटी गइले यार, यहाँ चिया खान आएको यार। बुझेर पछि बेलुका कल गर्नु न ल।
को पिरो
अस्ति थियो क्या कठै त्यो घाँटी बाट
हाम्रो मोमो आइसकेको छ।
खाऊ न ल दुईजनाले खाऊ।
खान्छमा
150।
त्यो चाहिँ के होइन
यस पिरो अचार पनि आइसकेको छ।
लु खाऊ पिरो। एउटा मुढा लिएर आउँछ त्यहाँ ब्याग राख्ने यहाँ राख्नु
किन
यहाँ यार।
न।
यसले गोटे
ला खाने अचार नि
खाने बिरुवा त तपाईँ पनि
ए हाल न, हाल न, हाल त
लो यस्तो खाएपछि त मर्छ होला हौ बाफ्रे।
हर्ष हर्ष
भिनालो
मोमो चाहिँ
अस्ति पूजा मोमो सेन्टरमा गएर
लास्ट पिरो।
कस्तो जुसी छ यार। है
हर्ष भनेको त्यो मान्छेले बुझ्दैन कि सुनेन कि है, अनि पछि होटलमा
कसलाई
मोमो कस्तो लाग्यो? कस्तो जुसी थियो है तर मोमो चाहिँ।
दामी छ मोमो, दामी रहेछ मोमो त।
जस निरको स्टाइल र मेरो स्टाइल सेम सेम रहेछ क्या।
के
के
नाट्य
म पनि त्यस्तै
के
अनि चिसी हेर्न न यार,
स्टाइल हो त यो त होइन,
मलाई त चाहिने पछिबाट बरु सबै खाइसकेपछि बल्ल पुस्नु चाहियो, नत्र सुन्न चाहिएन मलाई।
त्यो मान्छे चाहिँ आइरहनु रहेछ है, नयाँ भएर छ।
नयाँ भएर
यसै चलिखाइन कि होइन।
मिठो रहेछ यार।
टाइम भएको छैन त चल्न, बेलुकी बेलुकी चल्छ।
मासुले भात बेचेर खाएको जस्तो लाग्यो घरमा खा।
ओए
हाम्रो बिरयानी बनाउनु सिक्यो पत्यास दामी बनाउँदा।
बिरयानी
चिक्लो चिक्लो हुँदो रहेछ।
चितो त रायता
होइन, हड्डी भन्ने चिज यार।
उताको प्लेट धकाएर फालिदियो उता फेरि।
अब हामी चाहिँ खान्छौँ ल।
सानो भयो है।
अब यो टेबल कति सानो कि हेर्न, टेबल यत्रो छ।
हातले लुट्नु भने हड्डी।
मैले अस्ति नै त्यो उता खाएको फेरि मिठो लागेको थियो कि।
हाम्रो अर्को घरमा ऊ हुन्थ्यो, ग्रिन चटनी हुन्थ्यो अरे, त्यो हुन्थ्यो, चिकन हुन्थ्यो त्यो दहीको घरमा। मैले हाल नि यसो सर सरमा
अब त्यो चम्चामा जति आउँछ त्यति ताल्नुमा चाहिँ मैले
मुलामा आएको।
अहिलेको तपाईँ लगिहाल्यो।
के गर्नु हुँदैन, किन र
त्यो हड्डी अब के गरौँ म यहाँ?
टेबलमै फाल्ने, टेबलमै फालिदिने क्या।
त्यो यहाँ टिस्युमा राख्ला,
खाने ठाउँमा क्या
टिस्यु निकाल, टिस्युमा गर न।
पर्दैन कि यार, चपाना ल्याउनु। म ए जताततै खुल्ला रहेछ क्या।
आएर भ्याइसकेको छौँ। अब फेरि के खाने अरे तिरन? ओ चिरन, यो ऊ जस्तो हो त, दालचिनीको हो।
चिया दालचिनी
ऊ त यो साथीहरू, यो दालचिनीको बोटो मैले चिनिसकेँ, तर स्मेल आएन, तर हल्का हल्का स्मेल आएन न।
खाना
सुङ त हो नै हो, तर त्यस्तो स्मेल चाहिँ आएन, तर हल्का आएको। कस्तो ठुलो बोट रहेछ नि यो चाहिँ। लाटी हेर, लाटी हेर यहाँ।
ए
हाम्रो चिया पनि आइसक्यो। अब हाम्रो आइसकेको छ।
ल
होइन, फ्लेभर के कुन फ्लेभर के? एकछिन उ गर न सबले चारजनाले
के हो समात न,
चेस।
हातैभरि
ठिकै रहेछ चिया।
यसमा बनाउने।
स्वाग छ फेरि यसको। अस्ति नै हामीले के अरे उता उमा खाएको क्या, कहाँ रे हो अस्ति हामी राति गएको चिया चौतरी।
ल ए चिया चौतारी
त्यो मिठो थियो।
त्यहाँ ठिकै छ,
ठिकै।
कस्तो छ?
योभन्दा दामी चिया
मतलब लोकलमा मिठो पाइन्छ त्यहाँ।
घरेलु चिया खाएको त अस्ति हामीले।
अब हामी चाहिँ घर जान लाग्छौँ नास्ता सास्ता खाएर।
ए
बाजेलाई लग्दैन। अब हामी चाहिँ यहाँ बाई बाई गरेर जान लागिसकेको छौँ। के हो
गर्नेलाई यस्तो गऱ्यो भने त मैले ढाड भाँचिदिन्छु गएर।
के?
तिम्रो गर्लफ्रेन्ड
मेरो गर्लफ्रेन्डलाई यस्तो गऱ्यो भने त गएर ढाड फस्दै भाँचिदिन्छु।
फिल्म गर्नु पर्ने थियो, फिल्मले त त्यही
खै दामी सर्भिस अरू
आजको
फुडको रिभ्यू देऊ
नास्ता चाहिँ दामी थियो तर सर्भिस ठिक थिएन क्या।
फुडको रिभ्यू देऊ ल सब। ए हो,
बाहिर धेरै मोमो चाहिँ मिठो थियो,
नास्ता
जुसी थियो नि मोमो त।
मोमो ठिक थियो, बिरयानी ठिक थिएन।
बिरयानी
चिया पनि मिठो थियो।
मलाई चाहिँ दामी लाग्यो चिया, यस्तो धेरै
चियामा
माग्नुपर्छ
ठिकै लाग्यो, ठिकै ठिकै लाग्यो। तर हामी चाहिँ लाफिङ खाने भनेर आएको थियौँ, तर लाफिङ चाहिँ रहेन रहेछ। अनि त्यसपछि मोमो चाहिँ एकदम जुसी मिठो थियो।
सर्भिस।
सर्भिस तर कस्तो झ्याउ कि है, त्यो उ गर्नुपर्ने मेन्यु पनि माथि नदिने कि माथि तलै नै सबै, तर पनि ठिकै छ, गुड छ।
सर्भिस 2% सर्भिस त
अनि त्यो डुनट मिठो थियो नि, त्यो भन्दा अर्को चाहिँ मिठो थिएन है।
डुनट कप केक चाहिँ मिठो थिएन अरे, डुनट चाहिँ मिठो थियो, मिठो हुन्छ कि त्यो वाला।
कता जाने भनेर कतादेखि जाने हो?
कुनादेखि जाने नै हो मिठो चाहिँ खै।
जान्न यहीँदेखि जान्न, डिएनपी गएर 10 किलोमिटर आउने बेला मुतेर आउन भने अन्त
ए के गर्ने हो हामी जाने हो डिएनपी टाढा जाने हो?
जाऊँ न एकछिन जाऊँ के चिसा डिएनपी चिसै छ त।
यो चाहिँ चोलो किन्ने हो?
चोलो किन्नु पैसा मागेको थिएँ यार।
ए जाऊँ न त, हेरौँ चोलो पनि। अघि नै पनि जाने बेला त हेर्थेँ।
पिङ्क कलरको थियो, पिङ्क कलरको के त ठिकै हुन्छ, मलाई पिङ्क कलरको
ए
ब्लू र ब्ल्याक
म त केही नै किन्दैन, म त त्यो अस्ति त्यसै किने खेरै गयो।
के सिलाउला जस्तो भएको थियो यार।
मैले त झन् त्यसै त्यत्रो 3000 भन्न पनि लाजको म त्यसै किन किन जस्तो पछौट लागेछ।
1400 कि 1450 त्यस्तै पऱ्यो। सिलाएको लग्यो,
अनि त्यसै के
के
जाउला भने यार, म त्यही ब्ल्याक कलरको सिम्पल लगाउनु पर्ने रहेछ।
कहाँ आउँछ र?
मलाई। हे भगवान्, किन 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 मागो, लास्टमा भैलीको दिनै किन्यो।
त्यहाँ पर्खन लागेर उता
अँ, त्यो वाला फेरि राम्रो देखिन्छ। जे होस् ठिकै छ, अब गइसक्यो।
छैन, अस्ति म गएँ
ओए, तिमीहरू दुइटा कहाँ जाने हो?
बिएनपी जाने भनेको
डिएनपी जाने भनेको? सो गाइज, हामीले चाहिँ खोजेको चाहिँ चोलो चाहिँ भेटेनौँ। अब हामी चाहिँ कहाँ छौँ भनेपछि डिएनपी डाँडा।
साइकल छ अब।
के रमाइलो, यति हल्ला सुन्नेछ होला, किनकि यहाँ स्कुलहरूको बिदा भएको छ कि भर्खरै, अनि त्यही भएर म बोलेको पनि सुन्ने छैन होला। हामी चाहिँ डिएनपी डाँडा आइपुगेको छौँ। त्यहाँ भाइहरू चाहिँ को खै लड्न लाग्छन् त्यहाँ उता। फाइनल्ली हामी चाहिँ डिएनपी डाँडा आइसकेको छौँ। यस्तो छ हाम्रो नजरा चाहिँ। ऊ तिनीहरू चाहिँ उता गएर बसिसकेछन्, म चाहिँ त्यहाँ झगडा हेर्न लाग्थेँ। ओइ, झगडा हेऱ्यौ कि नै? ओइ, दुईजना लडेको थियो त्यहाँ, के त घचा घचा। अब हामी डिएनपी डाँडाबाट पनि घर जान लाग्यो।
अब घर हिँड्न लाग्यो, अल्छी लाग्यो धेरै।
तिनीहरूले गर्दा मात्र आएको हामी झगडा हेर्न पायो बच्चा बच्चीहरूको। चिच्चा चिज गरेको थियो त त्यो दुइटालाई हेर्नु न।
मान्छे यहाँ ल्यान्डिङ गरेपछि झ्याउ हुन्छ नि फेरि माथि।
अँ, फेरि माथि कसरी जान्छ त त्यो?
गाडीमा जान्छ यहाँ पनि।
जान्छ नगई नजान्छ।
अनि त थोरै न है, त्यो झ्याउ हुन्छ पो।
तिनीहरूको होइन, तिनीहरूको आफ्नै हुन्छ, तिनीहरूको आफ्नै अफिस यहीँबाट भन्ने जान्छ क्या त।
ए त्यही त, नत्र त झ्याउ भइगयो नि त त्यहाँबाट यहाँ ल्यान्ड गरेपछि त है।
नभए त फेरि तिनीहरूले यहाँदेखि नै फिल्ममा लान्छ नै यहाँ।
त्यस्तोमा त आफ्नो जिम्मेवारीमा आफै बस्छु भनेर मात्रै उड्न पर्छ।
ल दुईजना आफ्नो गर्नु पाइन्न र, त्यहीँको मान्छेलाई चलाइदिन्न र।
कस्तो? अँ, त्यहीको मान्छे र आफू हो।
यदि मलाई यहाँदेखि मोबाइल हरायो, मलाई हार्ट एट्याक आएर म मरेँ भने मेरो जिम्मेवारी कोही पनि हुन्न,
ए
ओइ,
तपाईँहरू हुनुहुन्न भने
त्यो त जिम्मेवारी भएन नाइ, चलाउने मान्छे त हुन्छ नि, त कहाँ आफ्नो
त्यही भएर त फर्म भर्नु पठाउँछ।
अँ,
फर्म भर्नु पर्दैन।
ओइ नै के, त्यही पनि कहिलेकाहीँ यस्तो भइगयो भने त है मिरियामै।
प्यारा गाडी नै बन्जिङ गर्नु
मलाई पनि गर्नु मन लाग्यो।
भयो रन्दिन
अनि म गर्छु, तर पैसा नभएर पोखरा जाने पैसा त छैन, 5 रुपियाँ छैन, अनि कहाँबाट बन्जिङ गर्ने हो?
उहाँ गर्नु मन लाग्छ, तर म लास्ट डर लाग्छ लाग्नलाई त।
बन्जी त म त सक्दैन।
म चाहिँ सक्दिन्छु।
मेरो त हामी फालिदिन्छु चाहिँ।
जाली चाहिँ जाली पछि जाली।
मेरो होइन, त्यो मेरो पहिल्यैदेखि नै सोच, त्यो त गर्छु।
नि मलाई पैसा कमाउनु म पठाइदिन्छु होइन र?
मुस्ताङ त म जान्छु भने ल्यान्डिङ हो कि त्यो
मुस्ताङ नभए पनि
ओइ, हामी रारा चाहिँ जाने,
रारा चाहिँ जाने हो
रारालाई नबिर्स्यो है, हेर भनिदिइरहेको छु मैले।
नै।
रारा त अलि 4 दिन गएपछि लास्टै चिसो हुन्छ नि, तर
यस्तो हो,
अँ, अब त सकिन्न।
त्यहाँ त
हिउँ परे हुन्छ बल्ल त।
अर्को वर्षतिर जाम्ला बरु, अर्को वर्षको दसैँ तिहारपछि नै, अर्को वर्षको दसैँ तिहारपछि केही नभए पैसा कमाउन चाहिँ लागिन्छ त।
अर्को वर्षको अर्को वर्ष
अँ, ल ल, तिमीहरू
अनि
विदेश गइसकेर पैसा कमाउनु त विदेश
कमाऊ।
विदेश गएपछि आएर गइन्छ आफ्नो बुलेटमा।
हुन्छ।
ओ, आफ्नो बुलेटमा अझ हामीलाई लग्नै पछाडि हालेर यार।
क्रस फायर होइन र,
बुलेट होइन, बल्ल चित्त बुझ्ने कुरा गर्यो नि।
विदेश गइयो भने त आएर अनि आफ्नै बुलेटमा गइन्छ त। अनि
बुलेट कहाँ क्रस फायर भन्छ।
अब हामी चाहिँ घर आइसकेको छौँ।
त्यो निसा आउँदैन नि, त्यो बिहान बिहान बोलाएर त्यति फेरि नै भएर आउँदैन।
भिडियो यहाँ इन्ड गर्न चाहन्छु। सबैले हेरेर माया गरिदिनु होला।
पहिला त्यति टाइट गरेको 10 क्लासमा कति धेरै
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you for watching. Bye bye guys. Bye bye भनौँ है यहाँ।
ल बाई बाई। अब होइन, अब घर पनि आयो।
ल बाई बाई नि दिदी, बाई बाई भन्।
बाई बाई।
बाई बाई क्या, बाई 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 लाजको चियार।